भजन सङ्ग्रह तपाईँले 100:4 तपाईँले पढ्नुभयो भने यहाँ हेर्नुहोस् त, सरल नेपालीले भन्छ, उहाँको मन्दिरमा, मन्दिरका मूल ढोकामा धन्यवादसित पस, उहाँको आँगनमा प्रशंसा गर्दै जाऊ, उहाँलाई धन्यवाद चढाऊ र प्रशंसा गर। मोसाको वासस्थान परमप्रभुको मन्दिरमा नि एउटै मात्र ढोका थियो। त्यो ढोकाबाट भेट हुने पालमा जानु पर्थ्यो, पवित्र स्थानमा, महापवित्र स्थानमा। परमेश्वरको वास महापवित्र स्थानमा थियो। तर परमेश्वरलाई भेट्नुको लागि जो पनि एउटै ढोकाबाट जानु पर्थ्यो। अनि त्यो ढोका चाहिँ के अरे? प्रशंसाको ढोका हो। प्रशंसाको ढोकाबाट जब तपाईँ छिर्नुहुन्छ नि, तपाईँलाई नै सजिलो लाग्छ परमप्रभुलाई महिमा गर्नको लागि। त्यस कारणले गर्दाखेरि जब पहिले नै हाम्रो प्रशंसा स्तुति हुन्छ, कारण किन भन्दाखेरि तपाईँलाई नाच्नु उफ्राउनुलाई होइन, तर उहाँको जीवित वचन प्रचार गरेको मलिलो भूमि बनाउनको लागि स्तुति प्रशंसा गरिएको। जब स्तुति प्रशंसाले परमप्रभुको नजिक बनाउँछ, त्यस पछाडि हामीले वचन सुन्यौँ भने नि त्यो वचन तपाईँको हृदयमा जीवित भएर निस्किन्छ। आज किन वचन विश्वासीले रिसिभ गर्न सकेको छैन? प्रशंसा स्तुतिमा ढिलो आउँछ। प्रशंसा स्तुतिमा आउनुहोस् अगाडि। जब तपाईँ उहाँको गहिराइमा एसिस भएर त्यो ढोकाबाट तपाईँ प्रशंसा गर्दै छिर्नुहुन्छ नि, वचन बुझ्नको लागि तपाईँलाई सजिलो हुन्छ। रेमा वर्ड तपाईँको लागि बग्छ। आमेन। पवित्र आत्माले वचनमाथि वचन तपाईँलाई थप्नुहुन्छ। मैले एउटा वचन बोले तापनि अर्को वचन लिएर जोडिदिनुहुन्छ। त्यस्तै गर्दा तपाईँको जीवनमा पश्चाताप बगिबस्छ, लाइफ चेन्ज भइबस्छ। तर कति विश्वासीहरू, म त याद गर्दिनँ, म त बिहानै आएको हुन्छु, तर 15 मिनट फेरि अगाडि आएको हुन्छु। जय मसीह गर्दाखेरि म देख्छु, खुसी लाग्छ। हाम्रो जीवनमा जब समयलाई नै हामीले नि परमेश्वरले दिनुभएको त्यही समय उहाँलाई हामीले छुट्यायौँ भने चाहिँ नि त्यही समय नै छोटो दिन पनि लामो बन्छ है। कतिजना लाग्छ नि आज स्वाट्टै दिन गए केही नगरी, किन? परमेश्वरको समय तपाईँले सदुपयोग गर्नु भएन। 1 बजी सेवा हुँदैन, अब 2 बजीदेखि गर्नुपर्छ। 1 बजी 15 मिनट लेट आउँथ्यो, 2 बजी अलि 45 मिनट अगाडि आउनुपर्ने हो किन भन्नुहोस् त, तर 15 मिनट लेट आइरहेको हुन्छ। जब उहाँको समयलाई हामीले नि वेटी बनाउँदैनौँ नि प्रशंसा स्तुतिको समयमा, परमेश्वरले पनि तपाईँलाई वेटी सम्झिनुहुन्न। त्यस कारणले उहाँले दिनुभएको हामीले उहाँलाई दिनुपर्छ। सबै कुरो तपाईँबाट आउँछ, तपाईँको दानबाट हामी तपाईँलाई दिन्छौँ भनेको चाहिँ तपाईँले दिनुभएको समय प्रभु म तपाईँलाई दिन्छु। मेरो जीवनमा नि जब म जवान अवस्थामा थिएँ, जवान अवस्थामा हुँदाखेरि मण्डलीको सबैभन्दा अगाडि मै पुग्ने हो। अहिले सबै मेरो पास्टरलाई सोद्धा हुन्छ, को पुग्थ्यो सबभन्दा मण्डलीको अगाडि? पास्टर पुग्थेन, यो केटो पुग्थ्यो अगाडि। जवान अवस्थामा के गर्थ्यो उहाँ? त्यतिकै बस्दैन, झाडु कुचो लाउँथ्यो, झाडु कुचो, टोइलेट सफा गर्ने। नेपालको टोइलेट कस्तो हुन्छ तपाईँलाई थाहा छ नि? तपाईँलाई थाहा छ नि? टोइलेट सफा गर्ने म, ग्लोभ्स हुँदैन प्रिया त्यतिखेर, हात लाएर हुन्छ, सुन्नुभयो? त्यतिखेरको जुत्ता मोजा कस्तो हुन्छ तपाईँलाई थाहा छ नि? सक्स कति नधोएको विश्वासीले हुन्छ नि, त्यस्तो टिपेर काम गर्ने म थिएँ। जहिले पनि पङ्क्चुअल, एकदम पङ्क्चुअल, समयमा म जहिले पनि आउने। अनि त्यही समयले गर्दाखेरि अहिले म त्यो मेरो जीवनमा डिसिप्लिन बसिरहेको छ। तपाईँले प्रार्थना गरेको मात्र आफ्नो नानीले टिप्दैन है, त्यो कुरालाई फलो गर्दैन, तर तपाईँ सङ्गति गएको पनि फलो गरिबस्छ। कति बजी सङ्गत जानुहुन्छ, कति बजी सङ्गति जानुहुन्छ, तपाईँले नै सिकाउनु भएको त्यो नानीलाई लेट सङ्गति जानु। लेट आउँदा आउँदा अन्तिममा समय घट्दा घट्दा अन्तिममा जिरोमा आइपुग्नु सक्छ। फेरि सिकाउनुपर्छ। 10 मिनट 15 मिनट मण्डली आउनुभयो भने तपाईँले ठाउँ पनि राम्रो हेर्नु पाउनुहुन्छ, को को विश्वासी छन् जयमसी भन्नु पाउनुहुन्छ, हो किन भन्नुहोस् त? त्यो समयमा तपाईँ चाँडो आउनुभयो भने उहाँको दरबारभित्र हामी प्रशंसा र स्तुतिसँगले हामी जान सक्छौँ। अनि तपाईँले भजन सङ्ग्रह 95 को तपाईँले 2 तपाईँले पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, धन्यवाद चढाउँदै उहाँको सामुने जाउँ। के रे? धन्यवाद चढाउँदै उहाँको सामुने जाउँ। हामीले प्रार्थना गर्दा एकैचोटि परमेश्वरलाई ठक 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 माग्ने होइन, पहिले परमेश्वर भएकोमा जाँदाखेरि धन्यवादसँगले हामी जानुपर्छ। सुन्दै हुनुहुन्छ? कसैको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वरलाई अगाडि धन्यवाद दिनुहोस्। परमेश्वर तपाईँ सर्वव्यापी, तपाईँ सर्वज्ञानी हुनुहुन्छ, तपाईँ सबै थोक जान्नुहुन्छ, मैले भन्दा तपाईँले धेरै यो बिरामीको बारेमा जान्नुहुन्छ। मैले कसरी प्रार्थना गर्नुपर्ने हो मलाई थाहा छैन, तर बाबा तपाईँले मलाई सिकाउनुहुन्छ, तपाईँलाई धन्यवाद। जब धन्यवाद दिएर तपाईँ परमप्रभुको भएकोमा जानुहुन्छ नि, विश्वास अगाडि नै बनिराखेको हुन्छ अनि प्रार्थना गर्नुको लागि तपाईँलाई धेरै गाह्रो पर्दैन। हाम्रो प्रभु येशूले हामीलाई सिकाउनु भयो, जब उहाँले प्रार्थना गर्दाखेरि, हे हाम्रा स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र रहोस्। उहाँले भोजनको लागि, परीक्षाको लागि प्रार्थना गर्नु अगाडि परमेश्वरलाई धन्यवाद दिनुभयो। तर हामी कहिलेकाहीँ त एकैचोटि ग्राममै तातै खाउँ जली मरौँ गर्छौँ हामी। हुँदैन प्रिय। प्रशंसाले जब हामी छिर्छौँ नि, प्रशंसाले जब हामी भित्र जान्छौँ नि, तब हामीलाई विश्वास निकाल्नु गाह्रो पर्दैन। सुन्नुभयो? एकचोटि जब इजरायलमा लडाइँको लागि अगुवाई खोज्नुको लागि गाह्रो पर्यो, तर एलियाले भन्यो मलाई वीणा ल्याइदेऊ। जब वीणा बजाउने ल्याइदियो नि, ल्याउनु बित्तिकै एलियाले परमप्रभुको अगुवाईलाई खोजेको छ अनि उसले लडाइँ जितेको छ। साउल राजालाई जब दुष्ट आत्मा लाग्थ्यो, दाउदले वीणा बजाइदिन्थ्यो अनि ऊबाट हानिकारक आत्मा जान्थ्यो। देख्नुभयो प्रशंसाले शैतानलाई कस्तो गर्छ। आज यदि तपाईँ प्रशंसामा आउनुभयो भने you don't have to pray, तपाईँले छुटकारा लागि प्रार्थना गर्नु पर्दैन। प्रशंसामा सामेल हुनुहोस् न, प्रशंसामा तपाईँ साझेदारी हुनुहोस् न। तपाईँबाट कतिवटा हानिकारक आत्मा छ सङ्गति ढिलो आउने, त्यो पनि जान्छ प्रिय। त्यो हानिकारक आत्मा, साँच्चो I tell you, यो हानिकारक आत्मा हो, यसले हामीलाई नष्ट पार्छ। किनभने प्रशंसामा हामीलाई रोक्छ भने नष्ट गरेन त।